नमस्कार, कार्यक्रम सहकारी बिटमा स्वागत छ। म बाबुराम खड्का। प्रदेश सहकारी रजिष्ट्रर कार्यालय प्रदेश नम्बर 1 इटहरी र विराट टेलिभिजनको सहकार्यमा निर्मित यस कार्यक्रममा सहकारी रजिष्ट्रर कार्यालयले गरेका कामहरू र विभिन्न जिल्लामा रहेका सहकारी संस्थाका विविध गतिविधिहरूलाई प्रस्तुत गर्ने गर्दछौँ। आजको यस अङ्कमा भने हामी प्रदेश सहकारी रजिष्ट्रर कार्यालय प्रदेश नम्बर 1 इटहरीले गत 2078 साल कार्तिक महिनामा आयोजना गरेको सहकारी लेखापालन सम्बन्धी तालिम साथै पल्स अनुगमन सम्बन्धी तालिमका केही अंशहरू र रजिष्ट्रार कार्यालयले अनुगमन गरेको विषय र केही संवादलाई पनि देखाउने नै छौँ। सुरुमा सुनसरी, मोरङ र झापा जिल्लाका स्थानीय तहका सहकारी शाखाका कर्मचारीहरूको लागि सहकारी लेखापालन सम्बन्धी र पल्स अनुगमन सम्बन्धी तालिम लेटाङमा अवस्थित कृषि विकास बैङ्कको तालिम हलमा सम्पन्न भएको थियो। सो सम्बन्धी सहभागीहरूका विचारसहितका केही झलकहरू अब।
आज हामी यो सहकारीहरूको अनुगमन गर्दाखेरि यो पल्स अनुगमन भनेर त्यसको प्र्याक्टिकल हामी यहाँ तालिम गर्दैछौँ। योभन्दा अगाडि हामीले लेखापालन तालिम दिएको थियौँ, सहकारीहरूको श्रेष्ठ हामीले कसरी अध्ययन गर्ने भनेर। त्यसैको आधारमा रहेर अब हामी अनुगमन कसरी गर्ने, सहकारीको श्रेष्ठता हेरेर त्यसको अनुगमन कसरी गर्ने। अब सहकारी हामीले अहिलेसम्म बुझेको भवन, कुर्सी, सम्पत्ति त्यस्तै थियो, सेयर के सदस्य कति छन् त्यही हिसाबले गर्थ्यौँ। तर अहिले अध्ययन गर्दै जाँदा थाहा पाइयो कि यो त्यसबाट चाहिँ सहकारीको अवस्था थाहा हुने रहेछ। जस्तै अहिले नै हामीले गरिरहेकोमा हेर्दाखेरि चाहिँ सम्पत्ति निकै बढेको छ, 53% हाम्रो सम्पत्ति बढेको छ, तर त्यो संस्थाको बचत रहेन रहेछ, सबै ऋणले चलाइरहेछ क्या। हामीले अहिले प्र्याक्टिकल गरिरहेको संस्थाको उसको ऋण 5% भन्दा बढी नहुनुपर्ने बाहिर ऋण 17% रहेछ। अब झट्टै हेर्दाखेरि त सदस्यहरूले आहा कति राम्रो संस्था, यति धेरै होइन बढेको छ, सम्पत्ति बढेको छ, लाभांश पनि झन्डै 10% दिएको छ, तर उसको ऋण धेरै भएपछि भोलि गएर उसले त्यो ऋण तिर्न नसकेको अवस्थामा सदस्यको बचत पनि त्यहाँ सुरक्षित छैन। यस्तो कुरा हामीलाई योभन्दा अगाडि थाहा थिएन, हामीले त्यस्तै अध्ययन गर्न सकिरहेको थिएनौँ। र अब जहाँसम्म लाग्छ हामी धेरै साथीहरूले अब राम्रोसँग यस्ता अध्ययन गरेर यस्ता माइन्युट माइन्युट कुराहरू केलाएर हाम्रो क्षेत्रको सहकारीलाई चाहिँ सबल बनाउन सक्छौँ होला। धन्यवाद।
अहिले हामी चाहिँ सहकारी सम्बन्धीको अस्ति भर्खरै हामीले 6 दिन लेखापालन सम्बन्धीको तालिम लियौँ। अहिले यो पल्सले चाहिँ सहकारीलाई कसरी अनुगमन गर्ने विषयमा चाहिँ हामी अहिले अध्ययनरत नै छौँ। यसले चाहिँ हामीलाई के सिकाएको छ भने हिजो हामी सहकारी संस्थाहरूको चाहिँ अध्ययन गर्न जाँदाखेरि, अनुगमन गर्न जाँदाखेरि चाहिँ सरसर्ती यसो लेखा परीक्षण गरेको छ कि छैन, अनि त्यहाँको बचत कस्तो छ भनेर सामान्य हेर्थ्यौँ। ए ठिक रहेछ, यो सहकारी त राम्रो पो रहेछ भनेर त्यसको माइनोटमा चाहिँ हामी लेखेर राम्रो रहेछ सहकारी भन्दै हिँड्थ्यौँ भने अबका दिनमा चाहिँ यो तालिमले हामीलाई कस्तो सिकाएको छ भने सहकारीलाई हेर्दाखेरि चाहिँ सर हेर्दाखेरि बाहिर उसको रूप रङले भन्दा पनि भित्री उसको कारोबारलाई चाहिँ कसरी भित्र पसेर हेर्ने, अनि त्यसले गर्दाखेरि चाहिँ त्यसको आर्थिक कारोबार हेर्दै जाँदाखेरि चाहिँ कस्तो रहेछ भन्ने कुरा चाहिँ गर्न सक्ने स्थितिमा हामीलाई पुर्याएको छ यो तालिमले। हामीले हिजो भर्खर पनि मनोकामना सहकारी संस्थाको एउटाको हेऱ्यौँ। त्यसमा हेर्दै जाँदाखेरि चाहिँ पहिले हेर्दै जाँदा धेरै राम्रो उत्तम किसिमको देख्दै जाँदा पनि पछि त्यो मध्यम खालकै साधारण सहकारीमा रहेछ भन्ने कुरा देख्यौँ। अहिले हामीले अध्ययन गर्दै गरेको चाहिँ एभरेस्ट सहकारी संस्था छ। हामीले चाहिँ पुरै डिटेल निकालिसकेका छैनौँ, त्यो सहकारीको भर्खरमै अध्ययनमा छौँ। यही अध्ययनको क्रमले चाहिँ हामीलाई सहकारीको अनुगमन गर्न जाँदाखेरि चाहिँ धेरै नै निखार ल्याउने रहेछ। अब चाहिँ हामीले सहकारीहरूलाई चाहिँ कारगर गर्न सक्ने रहेछौँ भन्ने कुरा चाहिँ हामी पुगेका छौँ।
प्रदेश सहकारी रजिष्ट्रार कार्यालय प्रदेश नम्बर 1 ले आयोजना गरेको स्थानीय तहका सहकारी शाखामा कार्यरत कर्मचारीहरूलाई दिएको यो पल्स अनुगमन सम्बन्धी ट्रेनिङमा म पनि सहभागी भएको छु र हामी नयाँ सिफारिस समायोजन भएर अहिले स्थानीय तहका सहकारी शाखामा कार्यरत रहँदै आएका कर्मचारीहरू योभन्दा अगाडि अन्य कार्यालयको काम, अन्य प्रकृतिको काम गर्दै आएका थियौँ र यहाँ हाम्रो लागि यो शाखा बिल्कुलै नयाँ भएको छ। त्यसको लागि हामीलाई अब हामीले सहकारी संस्थाहरूको अनुगमन गर्नुपर्ने, उनीहरूको नियमन गर्नुपर्ने अवस्था भएको छ र हामी अनभिज्ञ भएको कारण हामीलाई प्रदेश सहकारी रजिष्ट्रर कार्यालयले कसरी सहकारी संस्थाहरू अनुगमन गर्ने, ती संस्थाहरूको नियमन कसरी गर्ने, संस्थाहरू सिस्टम बाहिर गइरहेका छन् उनीहरूलाई कसरी सिस्टममा ल्याउने भनेर हामीलाई यो ट्रेनिङ दिएको छ र यो हामीलाई अत्यन्त उपलब्धिमूलक भएको हामीले ठानेका छौँ। यसबाट हामीले संस्थाको लेखा कसरी राख्ने, योभन्दा अगाडि हामीले संस्थाको लेखा कसरी राख्ने भन्ने ट्रेनिङ लिएका थियौँ भने अहिले हामी संस्थाको अनुगमन अथवा संस्थाको अवस्था के छ, संस्था चाहिँ आफ्नो ट्र्याक छोडेर बाहिर जाँदैछ कि सहकारी प्रचलित सहकारी ऐन नियम अनुसार नै सञ्चालन हुँदैछन् कि भनेर हामीले हेर्न सक्ने भएका छौँ। यसबाट उसको अवस्था करिब यो पल्स अनुगमनबाट हामीले 17-18वटा सूचक हेरेर उसको अवस्था पत्ता लगाउने, उसलाई सुझाव दिने, उसलाई सही ट्र्याकमा ल्याउने अवस्थामा हामी पुगेका छौँ भन्ने हामीलाई लागेको छ। र यो ट्रेनिङ दिनुहुने सहकारी प्रशिक्षण प्रदेश सहकारी रजिष्ट्रर कार्यालय प्रदेश नम्बर 1 लाई हामी धन्यवाद दिन चाहन्छौँ।
पैसा बेच्न बसेको म होइन, सहकारी सदस्यहरूलाई उद्यमी बनाई ऋण लिने योग्य बनाई उद्यमी बनाउनलाई बसेको हो। जय सहकारी। समायोजन अघि जे जस्तो शाखामा कार्यरत भए पनि सहकारी शाखामा आइपुग्दा बिल्कुल नयाँ थियो मेरो लागि यो सहकारी शाखा। छिमेकी सहकारी स्थानीय तहका छिमेकी सहकारी शाखाहरूमा गएर केही ज्ञान सङ्कलन गर्ने मौका पाइरहेको थिएँ, त्यो अनुसार काम गर्दै थिएँ। मैले आफूले आफूलाई धेरै राम्रो काम गर्दैछु जस्तो लाग्दै थियो। तर जब प्रदेश रजिस्ट्रार कार्यालयबाट जुन यो तालिमको आयोजना गरियो अस्ति 6 दिन, आज 3 दिन, जिरो रहेछु भन्ने कुराको महसुस मलाई हुन गइरहेछ। निकै अन्यल थियो हिजोका दिनमा, अब अन्यलता छैन। ऐन कानुन पनि नियमावली पनि आइसकेका छन्, हामी अन्यलमा छैनौँ। नियामक निकाय हामी हौँ, हामीले नियमनकारी भूमिका निर्वाह गर्नुपर्छ र सहकारीलाई यो तालिममा सिकेका सिपहरू सिधा लगेर सहकारीमा हामीले प्रयोग गर्छौँ र त्यहाँका सदस्यहरूलाई जति सक्दो आत्मनिर्भर भई सिपयुक्त सहकारी सदस्य हामी बनाउने कोसिस गर्छौँ र दुविधाहरू रहित राम्रो सहकारीको हामी परिकल्पनालाई पुरा गर्नेमा हामी सहयोग गर्छौँ। हस् त, धन्यवाद।
उक्त तालिम कार्यक्रमको समापनमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर रामनन्दन तिवारीद्वारा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। सहकारी लेखापालन र पर्स अनुगमन तालिमको सम्बन्धमा प्रदेश सहकारी रजिष्ट्रर कार्यालय प्रदेश नम्बर 1 इटहरी कार्यालयका अधिकृत मोहनराज भट्टराईका भनाई र योजना अनुगमन तथा निरीक्षण शाखा प्रमुख मनोज कार्कीसँग गरिएको छोटो संवादको अंश।
र अहिले हामीले यस कार्यालयको वार्षिक कार्यक्रम अन्तर्गत स्थानीय तहका सहकारी शाखा हेर्ने कर्मचारीको लागि क्षमता अभिवृद्धि त भनेर सहकारीमा अलिकति विज्ञ बनाउनको लागि हामीले यो कार्यक्रम आयोजना गरेको हो। गत साल पनि हामीले दुईटा स्थानीय स्तरमै गरेर र एउटा चाहिँ भर्चुअल माध्यमबाट हामीले तालिम गऱ्यौँ। त्यसमा चाहिँ दर्ता तथा अनुगमन सम्बन्धी गरेका थियौँ र यसपट्टिको तालिममा चाहिँ हामीले यो लेखापालन सम्बन्धी हो। लेखापालन चाहिँ सहकारीमा अलिकति महत्त्वपूर्ण हुन्छ। हामीले हेर्दाखेरि सहकारी हेर्दाखेरि बाहिर सरसर्ती अनुगमनमा जाँदाखेरि हेर्दाखेरि यी सबै कुरा देखिरहेको अवस्था हुँदैन र संस्था कति पारदर्शिता छ भन्ने विषय चाहिँ लेखापालनको महत्त्वपूर्ण भएको हुनाले त्यसलाई अनुगमन गर्ने निकाय चाहिँ यसमा अलिकति जान्नु नै पर्ने हुन्छ र उहाँहरूले गएर हेर्दाखेरि चाहिँ संस्थाको अवस्था कस्तो छ, संस्था कति पारदर्शितामा चलेको छ भन्ने कुरा यसबाट थाहा हुने हुनाले यो अति आवश्यक पनि भएको हुनाले हामीले चाहिँ यो तालिमको आयोजना गरेका थियौँ। अहिले सङ्घीयता भइकन सहकारी हेर्ने तिनवटा तहहरू छन्, एउटा स्थानीय निकाय, एउटा स्थानीय तह, प्रदेश स्तर र सङ्घीय अन्तर्गत छन्। र हामीले हेर्ने भनेको प्रदेश स्तरका सहकारी कार्यालयहरू हुन्, सहकारी संस्थाहरू हुन् र ती सहकारी संस्था प्रदेशका भए पनि तिनीहरूको बस्ने स्थान भनेको चाहिँ स्थानीय स्तरमै भएको हुनाले त्यही स्थानीय स्तरमा कुनै स्थानीय अन्तर्गतका र कुनै प्रदेश अन्तर्गतका हुनाले स्थानीय र प्रदेशका भए पनि भाषा एउटै होस्। सहकारी सम्बन्धी कुनै समस्या आउँदाखेरि स्थानीयमा जाँदा एउटा भाषा र प्रदेशमा जाँदाखेरि अर्को भाषा हुँदाखेरि उहाँहरूमा दुविधा हुनुहुन्छ र कतिपय कुराहरूमा चाहिँ फलानाले यसो गरेको, फलानाले यसो गरेको भन्ने हुन्छ। त्यो हुनाले सबैमा एकरूपता होस्, काममा एकरूपता होस् भन्ने उद्देश्यले हामीले यो खालको तालिमको आयोजना गरेको। र यो तालिमको मुख्य हामीले चाहिँ औचित्य चाहिँ के रह्यो, यहाँ यो तालिम सिकेर गइसकेपछि सहभागीहरूले चाहिँ अनुगमनका क्रममा व्यवस्थापन पक्षका साथसाथै लेखा सम्बन्धी र कार्यालयको हिसाब किताब पनि हेर्ने, कतिको पारदर्शिता छ भन्ने कुरामा हुन्छ। र यो तालिम आयोजना भइसक्यो अनुगमनका क्रममा देखिएका त्रुटिहरू उहाँहरूले केलाउन लागि संस्थाहरूलाई चाहिँ अलिकति पारदर्शिता चुस्त दुरुस्त बनाउन चाहिँ सहयोग गर्दछ भन्ने लाग्दछ। यो संहिता लागू भएको छैन, भइसके पछाडि स्थानीय तहका विभाजित हुँदाखेरि, सहकारी संस्थाहरू विभाजित हुँदाखेरि सहकारी डिभिजन कार्यालयले फाइल बाँड्दाखेरि, फाइल आफ्नो क्षेत्राधिकारभित्र बाँड्दा पठाउँदाखेरि स्थानीय तह गएकामा र स्थानीय तहमा पुगेका कतिपय फाइलहरू अहिलेसम्म खोलिएका छैनन्। त्यो नखोलिनु भनेको चाहिँ सहकारी शाखा हेर्ने कर्मचारीको दक्ष नहुनु हो र पालिकामा पनि कर्मचारीहरूको अभावको भएको कारणले गर्दा सहकारी शाखा छुट्टै फाल्टो नभइकन एउटा कुनै अरू अरू फाँट दिएर त्यसलाई सहकारी पनि तपाईँले सहकारी पनि हेरिदिनुहोस् भनेर त्यसलाई चाहिँ पनीका रूपमा जिम्मेवारी तोकिएको हुन्छ र त्यसलाई अलिकति प्राथमिकतामा पनि त्यति राखेको हुँदैन। मुख्य उसको चाहिँ जुन शाखा हो त्यो शाखालाई जान्छ र त्यो शाखामा गएर हेर्दाखेरि पनि ठ्याक्कै विज्ञ हामी प्रशासनका कर्मचारीले हेर्ने हो। प्रशासनका कर्मचारी भनेको सधैँ सबैतिर सरुवा हुनेकोले हिजो एक ठाउँमा बसेर उसले काम गरिरहेको हुन्छ, त्यो ठाउँमा ऊ विज्ञ होला, तर 2 वर्ष 2.5 वर्षपछि उसको सरुवा भएपछि फेरि नयाँ गर्छ, त्यहाँ नयाँ हुन्छ, त्यहाँ चाहिँ उसलाई तालिमको आयोजना पनि हेर्नु हुँदैन, उसले तालिम पनि जानेको हुँदैन, उसले सिप पनि थालेको हुँदैन। गएको भोलिपल्टदेखि सहकारी सम्बन्धी समस्याहरूको बारेमा उसले फाइल अध्ययन गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ उहाँहरूको ज्ञान नभएको हुनाले उहाँहरूलाई अलिकति काम गर्न पनि अप्ठ्यारो हुन्छ होला। त्यसको लागि चाहिँ हामीले केही सहजीकरण गरेको मात्रै हो।
यहाँहरूले यो पल्स अनुगमन सम्बन्धी तालिमको आयोजना गर्दै हुनुहुन्छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हाम्रो प्रदेश सरकार प्रदेश सहकारी रजिष्ट्रर कार्यालय इटहरीको चाहिँ वार्षिक कार्यक्रममा हामीले यो वर्ष 137वटा स्थानीय तहको सहकारी शाखामा काम गर्ने कर्मचारीहरूको लागि चाहिँ लेखापालन तालिम र यो पल्स अनुगमन सम्बन्धी तालिमको कार्यक्रम राखेको छौँ। सोही बमोजिम चाहिँ हामीले यसपटक चाहिँ मोरङ, सुनसरी र झापाको केही स्थानका पालिकाका स्थानीय तहमा कार्यरत सहकारी शाखामा कार्यरत कर्मचारीहरूको लागि चाहिँ यो तालिम कार्यक्रममा आयोजना।
यो तिनवटा जिल्लाका सबै पालिकामा रहेका अथवा शाखामा रहेका ती कर्मचारीहरूलाई हो कि केही केही छान्नु भएको हो?
होइन, यो सबै पालिकालाई हामीले खबर गरेका थियौँ। यो मोरङ र सुनसरीका चाहिँ र झापाको केही ठाउँमाबाट पनि अहिले नै पार्टिसिपेट हुन इच्छुक हुनुभएकोले हामीले यहाँ समावेश गरेका हौँ।
सामान्य बुझाइमा नि यो पल्स अनुगमन सम्बन्धी तालिम भनेर चाहिँ कसरी बुझ्ने, के हो यो, यसले के हेर्छ?
यो चाहिँ पल्स चाहिँ एउटा अन्तर्राष्ट्रिय मापदण्ड हो। खास गरी बचत तथा ऋण सहकारी संस्थाहरूको वित्तीय अवस्था कस्तो छ भन्ने विषयमा चाहिँ पल्स अनुगमन को चाहिँ यसको चाहिँ सूत्रपात भएको हो। यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्डमा आधारित छ। सहकारी संस्थाहरूको चाहिँ वित्तीय विवरणहरूको चाहिँ एनालाइसिस गरेर यसको चाहिँ रिपोर्ट निकाल्ने र सहकारी संस्था कस्तो अवस्थामा छ भन्ने विषयमा चाहिँ यसले त्यसको चित्रण गर्ने हुनाले यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण तालिम रहेको छ।
त्यही त, सामान्यतया सरस्वती बुझ्दाखेरि उहाँको बचत कति छ, ऋण अथवा कर्जा प्रवाह कस्तो छ, कति बचत छ, के छ भनेर हेरेपछि ए राम्रो रहेछ संस्थाले राम्रो गरिरहेको छ भन्ने सामान्यतया बुझाइ हुन्छ।
हजुर,
तर त्यो भित्र पनि फेरि अझै अनुगमन गर्ने, अझै निहालेर हेर्ने भनेदेखि धेरै अनियमितता, धेरै कमजोरी, धेरै समस्या देखिन्छ।
एकदमै
भनेपछि यसले चाहिँ सम्पूर्ण रूपमा चिरफार गर्छ।
एकदमै एकदमै यो चाहिँ यसका चाहिँ विभिन्न सूचकहरू छन्। पल्सबाट चाहिँ प्रोटेक्सनको, सम्पत्तिको सुरक्षण कस्तो छ, ऋणको अवस्था कस्तो छ, सदस्यको चाहिँ यहाँ संलग्नता कस्तो छ, बचत कति छ, दायित्व कति छ, सम्पत्ति कति छ, खर्च कति छ, कुनमा नियन्त्रण गर्नुपर्ने हो, कुनमा बढाउनु पर्ने हो, कुनमा घटाउनु पर्ने हो भनेर एक एक रिपोर्ट चाहिँ यसले चाहिँ दिन्छ। यसका करिब 45वटा चाहिँ सूचकहरूमध्ये अहिले हामी खास गरेर 16-17वटा चाहिँ सूचकहरूलाई चाहिँ एकदमै गम्भीरतापूर्वक यसको चाहिँ नि अडिट रिपोर्ट, संस्थाको अडिट रिपोर्ट मागेर वासलात हेरेर, नाफा नोक्सान हेरेर र त्यसका चाहिँ वित्तीय विश्लेषणहरू गरेर चाहिँ यसबाट संस्थाको अवस्था, वित्तीय अवस्था कस्तो छ र संस्थाले आफ्नो सुधार गर्नुपर्ने पक्षहरू के के हुन् भन्ने विषयमा चाहिँ यस तालिम कार्य, यस पल्स अनुगमन सम्बन्धीको यो उसले चाहिँ टुल्सले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
अहिले तालिम चलिरहेको छ, 3 दिने कार्यक्रम यो भनेको अगाडि प्राप्त भएका ती अडिट रिपोर्टलाई यहाँहरूले हेर्दै हुनुहुन्छ अथवा सहभागीहरूले हेर्दै हुनुहुन्छ।
हजुर हजुर
यो पहिलो ताली हो होइन त?
हजुर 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 अहिले
पहिलो ताली हो। अब के रहेछ अवस्था भन्ने कुरा अहिले चाहिँ खोतल्ने काम मात्रै भएको रहेछ, त्यसको अन्तिम नतिजा आउन बाँकी छ होइन त?
हजुर यस्तो छ सर, हामीले यो अहिले यो तालिम कार्यक्रमलाई हामीले दुई भागमा विभाजन गरेका छौँ। एउटै सहभागीलाई दुई भागमा, योभन्दा अगाडि हामीले यही ठाउँमा यही स्थानमा चाहिँ 6 दिने तालिम कार्यक्रम राखेका थियौँ, सहकारी लेखापालन सम्बन्धीको तालिम, र अहिले चाहिँ पल्स अनुगमन सम्बन्धी तालिम, तर सहभागी चाहिँ एउटै हुनुहुन्छ। किनभनेदेखि हामीले 6 दिने तालिम कार्यक्रममा चाहिँ सहभागीहरूलाई के सिकायौँ त भन्दा सहकारीमा सेयर पुँजी के हो, नगद के हो, बैङ्क के हो, चारवटा खाताहरू के के हुन्, सम्पत्ति के हो, दायित्व के हो, कुन कारोबार गर्दाखेरि गोसा र भौचरदेखि लिएर हजुरको चारवटा खातामा पोस्टिङ गर्ने, त्यस पछाडि ट्रायल ब्यालेन्स निकाल्ने, त्यस पछाडि वासला तयार, ब्यालेन्स सिट तयार गर्ने, सन्तुलन परीक्षणहरू गर्ने लगायतका सम्पूर्ण विवरणहरू अडिट रिपोर्टमा चाहिने सम्पूर्ण विवरणहरू चाहिँ त्यो लेखापालन तालिममा हामीले त्यहाँ सहभागीहरूलाई प्रदान गऱ्यौँ। अब उहाँहरूले चाहिँ त्यो सुरुदेखि कुनै कारोबार भयो, कुनै सदस्यले ब्याङ्कमा पैसा जम्मा गर्यो भने कुन भौचर उठाउनेदेखि लिएर कुन खातामा त्यो पैसा जान्छ र त्यसको चाहिँ वासलाप तयार हुँदाखेरि कुन साइडमा सम्पत्तितिर बस्छ कि दायित्वतिर बस्छ भन्ने कुराको त्यो 6 दिने तालिममा सिक्नुभयो भने अब त्यसैलाई हामीले त्यहाँबाट फेरि पिकअप गरेर यो पल्समा चाहिँ अब सम्पत्तितिर भएको, दायित्वतिर भएको को चाहिँ अवस्था कस्तो छ त, अब पल्सले चाहिँ त्यो वित्तीय विवरणहरू फेरि एनालाइसिस गर्ने। अस्ति चाहिँ हामीले ब्लड रिपोर्ट सङ्कलन गर्ने काम गरेका थियौँ भने अब चाहिँ त्यो ब्लड रिपोर्टबाट के देखियो त, त्यसको रिजल्ट के आयो त भन्ने विषयमा चाहिँ यो पल्सले चाहिँ एनालाइसिस गर्ने हुनाले यो चाहिँ कन्टिन्युस प्रोसेस हो। यो 9 दिनको तालिम कार्यक्रमलाई हामीले दुई भागमा विभाजन गरेर।
भनेपछि भोलिका दिनहरूमा 1 नम्बर प्रदेशका 14वटा जिल्लाका सबै पालिकामा यो यहाँहरूले तालिम पुर्याउनुहुन्छ।
हजुर, एकदमै सर, हामीले यो हाम्रो नियमित अफिसबाट प्रदेश सहकारी रजिष्ट्रर कार्यालयबाट पनि अनुगमन र नियमनको कामहरू चाहिँ निरन्तर रूपमा भइरहेको छ। हामीले अहिले नियमित अनुगमन र सघन अनुगमन भनेर दुई पार्टमा चाहिँ हामीले यो सुरुवात गरेका छौँ।
अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने हामी तालिमको व्यवस्था गर्छौँ, सहजीकरण गर्छौँ, सबै तालिममा एउटा व्यक्तिलाई दक्ष बनाउँछौँ।
हजुर हजुर,
अब भोलि त्यो व्यक्ति गएर चाहिँ त्यो अनुगमन गर्यो कि गरेन, वास्तवमा हामीले दिएको त्यो तालिम कति प्रभावकारी रह्यो भनेर फेरि यहाँहरूले अनुगमन, फेरि उहाँहरूमाथि अनुगमन गर्नुहुन्छ?
हामी निरन्तर सम्पर्कमै रहन्छौँ। हामीले प्रदेश सहकारी रजिष्ट्रर कार्यालयले स्थानीय तह छुट्टै निकाय भए पनि हाम्रो समन्वय सहजीकरण अवश्य नै रहन्छ। यो सहकारी भन्ने चाहिँ कस्तो हो भने यो तीन तहको सरकार भए पनि केन्द्र, सङ्घ, प्रदेश र स्थानीय तह भए पनि सहकारी चाहिँ जस्तै एउटा स्थानीय तहमा भएको सहकारी क्षेत्र विस्तार गरेर प्रदेशमा आउन सक्ने, क्षेत्र सङ्कुचन गरेर फेरि स्थानीय तहमा जान सक्ने भएकोले यो चाहिँ एकदम समन्वय हुनुपर्ने चाहिँ देखिन्छ र सबै कुरा चाहिँ यो समन्वयको उसमा आधारित भएको हुनाले हामीले चाहिँ उहाँहरूलाई पनि पुनः उहाँहरूको अवस्था कस्तो भयो के भयो भनेर उहाँहरूलाई चाहिँ सोध्ने र उहाँहरूलाई परेको अप्ठ्यारो साह्रो गाह्रो पनि प्रदेश सहकारी रजिष्ट्रर कार्यालयले चाहिँ फुकाउनुमा हामीले मद्दत गर्ने चाहिँ हामीले प्रतिबद्धता गराउँछौँ पनि, गर्छौँ पनि।
तालिममा आउनुहुनेहरूले यो तालिम सिक्दै गर्दाखेरि कस्तो अनुभूति गरेको यहाँले महसुस गर्नुभएको छ?
उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ। यो आवासीय तालिम हामीले चाहिँ यो कृषि विकास ब्याङ्क लेटाङको तालिम केन्द्रमा राखेका छौँ। यो आवासीय तालिम भएको हुनाले उहाँहरूले चाहिँ बिहानदेखि र बिहान बेलुका पनि उहाँहरू एकदम उत्सुकतापूर्वक हामीलाई चाहिँ सहकारीमा आइपरेका। उहाँहरू त किनभने त्यो स्थानीय तहमा त उहाँहरूले सेवा त्यहाँ सहकारी संस्थासँग फेस गरेर धेरै दुःख पाएर आउनु भएको छ। उहाँसँग धेरै क्वेसनहरू छ, धेरै इच्छाहरू छ जान्ने। उहाँहरूको पनि एकदम एक्टिभली पार्टिसिपेट हुनुहुन्छ र हामीले पनि त्यही अनुसारको सहजीकरण गरिरहेका छौँ।
प्रदेश सहकारी रजिष्ट्रर कार्यालय प्रदेश नम्बर 1 इटहरी कार्यालयका कर्मचारीहरूबीच सहकारी अनुगमनका विविध पक्षहरू, खास गरी संस्थाको वित्तीय कारोबारको अनुगमन कसरी गर्ने भन्ने विषयमा नियमित रूपमा अन्तर्क्रिया गरेर समान धारणा बनाउने तथा आन्तरिक प्रयासबाटै क्षमता विकास गर्ने कार्यको सुरुवात भएको छ। सोही सम्बन्धी केही झलकहरू अबको प्रस्तुतिमा। सहकारीका गतिविधिलाई अझ नियमसङ्गत, व्यवस्थित र पारदर्शी बनाई सर्वसाधारणको सङ्कलित रकमले उनीहरूलाई झनै फाइदा दियोस् र सहकारीमा भोलिका दिनमा कुनै समस्या नआउन् भन्ने उद्देश्यले प्रदेश सहकारी रजिष्ट्रर कार्यालय प्रदेश नम्बर 1 इटहरीले अनुगमनलाई तीव्रता दिन थालेको छ। सघन अनुगमनका क्रममा देखिएका कैफियत तथा समस्याहरूका बारेमा सुधारका लागि विभिन्न जिल्लामा अवस्थित बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक एवं कर्मचारीहरूसँग आवश्यक छलफल पनि प्रदेश सहकारी रजिष्ट्रर कार्यालयले लगातार गर्दै आएको छ। ती सहकारीहरूले रजिष्ट्रार कार्यालयमा बसेर गरिएको छलफल पश्चात देखिएका समस्या समाधान गर्ने तथा कार्ययोजना बनाएर प्रस्तुत गर्ने प्रतिबद्धता व्यक्त गरे तापनि हालसम्म कुनै पनि कार्ययोजना पेश हुन नआएकाले पुनः अनुगमन र ताकेता गर्ने जानकारी पनि रजिस्ट्रार कार्यालयले जनाएको छ। विभिन्न सहकारी संस्था र रजिस्ट्रार कार्यालयबीच भएका छलफलका केही झलकहरू अबको प्रस्तुतिमा।
गत वर्षदेखि नै नियमित रूपमा तालिम र अनुगमन गर्दै आएको प्रदेश सहकारी रजिष्ट्रर कार्यालय प्रदेश नम्बर 1 इटहरीले सहकारीमा के कस्ता समस्या देखेको छ र तालिम कतिको प्रभावकारी रूपमा अगाडि बढ्दैछ भन्ने बारेमा सोही कार्यालयका रजिस्ट्रार बलराम निरौलासँग गरिएको संवादको यो अंश। कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यतिखेर खुब व्यस्त हुनुहुन्छ, विभिन्न जिल्लाहरूमा घुमिरहनु भएको छ, अनुगमन गरिरहनु भएको छ, तालिमको पनि आयोजना गरिरहनु भएको छ।
हजुर,
कस्ता खालका तालिमहरूको आयोजना गर्नुभएको छ र यसको आवश्यकता र औचित्य के हो?
हस्, धन्यवाद। यहाँले एकदमै समय सान्दर्भिक र हाम्रो अहिलेको भूमिकासँग जोडेर चाहिँ मलाई चाहिँ सान्दर्भिक प्रश्न यहाँले गर्नुभएको छ। र हाम्रो कार्यालय प्रदेश सहकारी रजिष्ट्रर कार्यालय प्रदेश सरकार अन्तर्गत सहकारीको चाहिँ अनुगमन नियमनसँग सम्बन्धित कार्यालयको रूपमा स्थापना भएको हो। र यो कार्यालयले स्थापना भइसकेपछि दुई तिनवटा कामलाई चाहिँ प्राथमिकता साथ अगाडि बढाएको छ। र यसले गरेको काममध्ये एउटा चाहिँ भनेको सहकारी सङ्घ संस्थाहरूको यथार्थ अवस्था पत्ता लगाउनका लागि सहकारी सङ्घ संस्थाहरूको तथ्याङ्क सङ्कलन गर्ने, व्यवस्थापन गर्ने कामलाई हामीले पहिलो प्राथमिकता दिएर काम गरेका थियौँ। र सो अन्तर्गत हामीले गत आवामा सहकारी सङ्घ संस्थाहरूको चाहिँ सक्रियता, निष्क्रियताको अवस्था, आर्थिक कारोबारको अवस्था, सदस्य सहभागिताको अवस्था समग्र कुराहरूलाई चाहिँ सङ्कलन गरेर त्यसलाई चाहिँ कम्प्युटर पद्धतिमा ढालेर प्रकाशन गर्ने सम्मका कामहरू हामीले गरेका छौँ। र सहकारिताको अवस्थालाई अझ व्यापक बनाउन हामीले गत वर्ष श्रव्य दृश्य सामग्री समेत प्रकाशन गरेर गएको अवस्था हो। यो पहिलो प्राथमिकताको रूपमा रहेको थियो र
सम्भवतः एक नम्बर प्रदेशले नै यो पहिलो सुरुवात गरेको हो नि त, स्मारिका बनाउनेदेखि लिएर श्रव्य दृश्य सामग्री।
एकदमै हो, यसमा चाहिँ दुविधै छैन। सर्वे दिशा बनाउनु छ, यो एक नम्बर प्रदेशै पहिलो छ अहिलेसम्मका हरेक धेरै गतिविधिमा प्रदेश नम्बर 1 पहिलो नै छ। र दोस्रो प्राथमिकता हाम्रो भने चाहिँ के छ भन्दाखेरि अब करिब करिब अहिले चाहिँ 80% सहकारी संस्थाहरू चाहिँ स्थानीय तहको नियमन क्षेत्राधिकारमा छन्। त्यसकारण स्थानीय तहको नियमनमा पर्ने संस्थाहरूको पनि अब यो प्रदेशको चाहिँ एउटा विषयगत कार्यालय भएको नाताले स्थानीय तहमा भएका सहकारी सङ्घ संस्थाहरू पनि एउटा चाहिँ निश्चित प्रक्रियाबाट दर्ता हुन्, निश्चित प्रक्रियाबाट तिनीहरूको चाहिँ अनुगमन नियमको काम होस् भनेर हामीले गत वर्ष चाहिँ यो सहकारी सङ्घ संस्थाहरूको चाहिँ दर्ता गर्दा आधारभूत के के कुराहरू हेर्ने र अनुगमन नियमन गर्दा कसरी यसलाई चाहिँ बेसिक रूपमा के के कुरा हेर्ने भन्ने हिसाबले यो स्थानीय तहको सहकारी शाखाका कर्मचारीलाई सहकारी दर्ता र अनुगमन सम्बन्धी तालिम भनेर 3 दिनको तालिम हामीले विभिन्न स्थानमा यो चाहिँ भौतिक रूपमा र भर्चुअल रूपमा पनि हामीले गत वर्ष सञ्चालन गरेका थियौँ। र स्थानीय तहमा पनि एउटा सहकारीप्रतिको आधारभूत बुझाइ चाहिँ हामीले चाहिँ प्रसार गरेको कारणले त्यो भएको अवस्था थियो। र त्यसलाई अझ हामीले व्यापक बनाएर अब नियमनको प्रक्रिया लिएर जानुपर्छ भन्ने कुरामा हामीले तेस्रो प्राथमिकता चाहिँ हामीले के बनायौँ भन्दाखेरि अब नियमनको छुट्टै मापदण्ड बन्नुपर्छ सहकारी संस्थाको नियमनको र छुट्टै त्यसको चाहिँ सूचकहरू तयार गर्नुपर्छ भनेर हामीले गत वर्ष यो सहकारी संस्था अनुगमन गर्दा वस्तुगत रूपमा हामीले के के हेर्ने भन्ने कुराको हामीले सूचक बनायौँ। प्रदेश सरकार हामीले सूचकको चाहिँ हामीले ड्राफ्ट बनाएर प्रदेश सरकारबाट हामीले स्वीकृत पनि गरायौँ। त्यो सूचकलाई हामीले पल्स, मोलम्याक, एमसिआई भनेर नाम दिएका छौँ।
हजुर,
हजुर, पल्स भनेको चाहिँ सहकारी संस्थाको चाहिँ वित्तीय अवस्थाको विश्लेषण गर्ने, त्यो क्वान्टिटेटिभ कुराहरू हेर्ने त्यहाँभित्र गएर, अनि मोलम्याक भनेको चाहिँ क्वालिटेटिभ कुराहरू हेर्ने, व्यवस्थापकीय पक्षमा कहाँ कहाँ कमजोरी छ त्यो कमजोरीलाई चाहिँ हामीले हेरेर त्यसलाई कहाँ सुधार गर्नुपर्छ भनेर त्यो निर्देशन दिन सक्ने अवस्थामा बनाउने, त्यो चाहिँ मोलम्याक भनेर नाम दिएका छौँ।
झट्ट सामान्यतया बुझ्दाखेरि चाहिँ कुनै व्यक्ति हेर्दा चाहिँ ठिक छ, तर एमआरआई गर्दाखेरि चाहिँ त्यसको तथ्य कुरा कहाँ भित्र के छ भन्ने कुराको भन्ने जस्तै गरेर यो पल्स र हो होइन,
भित्र चाहिँ भित्र त्यसको चाहिँ कुनै रोग हुनसक्छ भन्ने जस्तो हिसाबले अलि डायग्नोसिस गरेर हेर्ने हो। सही कुरा छ। कस्तो हुन्छ सहकारी संस्थाको अनुगमन भनेको त सट्ट गएर
झट्ट हेर्दा चाहिँ ब्यालेन्स पनि राम्रै छ, बचत पनि राम्रै छ, कर्जा दिएको पनि राम्रै छ।
घर गएर हेरियो, घर हेरियो, त्यहाँको डेकोरेसन हेरियो होइन सर, अनि त्यसपछि गएर चाहिँ ऋण लगानी अब त्यो वसलातहरू पनि अब चट्ट देखाएको छ होइन। तर त्यहाँभित्र पनि एउटा निश्चित तपाईँको डायग्नोसिस गरेर अन्तर्राष्ट्रिय स्तरमा स्वीकृत एउटा मापदण्ड बमोजिम हेरेर यो चाहिँ ठिक कि बेठिक भनेर चाहिँ एउटा बाहिरबाट हेर्दा राम्रो देखिरहेको संस्थाका पनि भित्र छिरेर हेर्ने प्रक्रिया चाहिँ यो पल्स अनुगमन प्रणाली हो। र त्योसँगै हामीले जोडेर क्वालिटेटिभ कुरालाई मोलम्याकसँग जोडेका छौँ, त्यसले चाहिँ व्यवस्थापकीय कुराहरू हेर्छ। र एमसिआई भनेको चाहिँ यो सदस्य केन्द्रीयता सूचक भन्छ, मेम्बर सेन्टर इन्डिकेटर है। यो चाहिँ कतिको सदस्यको सहभागिता छ त, सहकारी संस्था भनेको सदस्यको संस्था हो, सदस्य मालिक हुने, सदस्य नियन्त्रक हुने, सदस्यले सेवा पाउने संस्थाको रूपमा सहकारीलाई अन्तर्राष्ट्रिय स्तरमा बुझिन्छ भने त्यो तिनै अवस्था कुन रेसियोमा छ त हिसाब गरेर हेर्ने कुरा चाहिँ
त्यही त सरसरी बुझ्दा चाहिँ सहकारीको मालिक भनेको त्यहाँको चेयरम्यान अध्यक्ष हो, व्यवस्थापक हो, कर्मचारी हो भन्ने बुझाइ छ क्या यहाँ चाहिँ।
भन्ने अहिले त्यो बुझाइ छ। त्यो बुझाइलाई त्यो चिरेर सदस्यको चाहिँ भूमिका हुन्छ है भन्नलाई हामीले मोलम्याक के अरे एमसिआई भन्ने एउटा चाहिँ यो सूचक बनाएर सदस्यको तिनवटा भूमिका, सदस्यको चाहिँ त्यो तपाईँको मालिकको भूमिका कति छ, नियन्त्रकको भूमिका कति छ, अनि कारोबारकर्ताहरू सेवा पाउने भूमिका कति छ भन्ने कुरासम्मलाई हामीले त्यो पनि फेरि वस्तुगत आधारमा होइन कि विषयगत आधारमा होइन कि तथ्याङ्ककै आधारमा हिसाब गरेरै तपाईँको चाहिँ यो सदस्य केन्द्रीयता सूचक यति पर्सेन्ट छ, तपाईँको अवस्था चाहिँ यो सदस्य केन्द्रका हिसाबले चाहिँ नराम्रो छ अथवा यति पर्सेन्ट छ तपाईँ राम्रो हुनुहुन्छ भनेर वस्तुगत आधारमा एकदमै ठोकेर स्पेसिफाई गरेर भन्न सक्ने अवस्थामा पुर्याउने सूचक हो त्यो। त्यो तिनवटा सूचक हामीले बनाइसकेपछि त्यो सूचकको प्रयोग हामीले हाम्रैले अनुगमन गर्ने संस्थाहरूमा त्यो सूचकलाई पहिले प्रयोग गऱ्यौँ। यो गत हामीले चाहिँ यो असार मसान्तमैमा हामीले सुरु गरिसकेका थियौँ यो सूचकबाट चाहिँ हामीले अनुगमन गर्न। त्यसलाई हामीले सघन अनुगमन भनेर नाम दिएका छौँ। हामीले हाम्रो नियमन क्षेत्रमा पर्ने लगभग 40वटा सहकारी संस्थालाई यो सूचक अनुसार सघन अनुगमन हामीले गऱ्यौँ र सघन अनुगमन गरेर त्यसमा चाहिँ यो वस्तुगत आधारमा तिनवटै कुरा पल्स, मल्टिम्याक र एमसिआईबाट संस्थाको वस्तुगत अवस्था के देखियो त, राम्रा ठुला भनेर भनिरहेका संस्थाभित्र पनि धेरै कमजोरी हामीले पत्ता लगायौँ होइन। त्यो डायग्नोसिस गरेर सरले भनेपछि एमआरआई गरेर हेऱ्यौँ हामीले है। र त्यो हेरिसकेपछि तपाईँहरूको यहाँ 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 कमजोरी छ है भनेर हिजोसम्म थाहा उहाँहरू आफैलाई पनि हामीले गरेको ठिक छ, हामी नै ठुला संस्था हौँ, हामी नै राम्रो गर्ने संस्था हौँ, सरकारले त हामीलाई हेरेर पनि नीति बनाउनुपर्छ त भन्नेसम्म गफ गर्ने साथीहरूलाई पनि हामीले तपाईँहरू यहाँ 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 कमजोरी छ है साथीहरू भनेर उहाँहरूलाई हामीले बोलाएर चाहिँ प्रतिबद्धता गरायौँ। उहाँहरूको प्रतिक्रिया हामीले अफिसमा बोलाएर हाम्रो अगाडि सामूहिक रूपमा प्रतिबद्धता लियौँ हामीले है। यो कुरा यो यस्तो हो, यो कुरा हामी सच्याउँछौँ भन्नेसम्मको ऊ बनाएर उहाँलाई लिखित प्रतिबद्धता गरायौँ हामीले है।
यो असाध्यै राम्रो कुरा। सुरुमा सुन्दाखेरि चाहिँ सहकारीहरूलाई अब हाम्रो यत्र यत्र कामहरू गरिरहेको छ, तर पनि हामीलाई चाहिँ यसरी आयो अनुगमन भयो भन्ने त सुरुमा सुन्दा चाहिँ अलि अपाच्य दुःख लाग्दो कुरा होला होइन।
लाग्दो
तर पनि फेरि वास्तवमा त्यो सहकारीकै लागि अथवा उहाँहरूकै संस्थाको लागि यो चाहिँ उपलब्धिमूलक अथवा राम्रो हो नि त होइन।
त्यो उहाँहरूले एकदमै हामीले त हेर्ने त उहाँहरूकै उपलब्धि हो, उहाँहरूले पनि आफ्नो सहकारीलाई राम्रो गर्न खोज्नु भएको हो, हामीले पनि सहकारी क्षेत्र राम्रो होस् भन्ने चाहको हो।
त्यही त हाम्रो
त्यसकारण यो हामीले गरेका सबै प्रक्रिया उहाँकै लागि हो।
सामान्यतया सुन्दाखेरि चाहिँ गरिरहेको यही ठिक हो भन्ने लाग्थ्यो, त्यो ल्याउँदा चाहिँ कतिलाई चाहिँ असाध्यै दुःख भयो होला, पीडा भयो होला।
लाग्थ्यो। त्यो त भयो नि, त्यो त उहाँले सोध्नु भने हामीलाई पनि अनुगमन गर्ने भन्ने खालको कुराहरू आए होइन। तर हामीले चाहिँ अब विषयगत हिसाबले हच्च अनुगमन गरेको भएदेखि होइन, हामीलाई के अनुगमन गर्छन् यिनीहरूले भन्ने खालको कुरा आउँथ्यो होला, हामीले गरेको ठिक भन्ने आउँथ्यो होला। तर हामी त सूचकसहित वस्तुगत आधारमा गयौँ नि त। तपाईँको संस्था यो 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 कारणले ठिक छ, यो यो कारणले ठिक छैन भनेर हामी त लजिकल्ली लेखेर हिसाब गरेर दिएपछि त त्यसलाई त काट्ने ठाउँ भएन त।
पक्कै पनि
अनि उहाँहरूले त्यसलाई रियलाइज गरेर एकदमै सरल त्यो हामी कहाँ चाहिँ आउँदाखेरि यति चाहिँ त उहाँहरू चाहिँ एउटा भनौँ न अनुग्रहित भएर उहाँहरू आउनु भएको छ होइन। तपाईँहरूले हामीले बाटो देखाइदिनु भएको थियो। यो कार्यालयको भूमिका अहिलेसम्म खासै देखिएको थिएन। अब मैले भनेको नयाँ भएर देखिएको थिएन, फेरि कामै भएको थिएन भने होइन। नयाँ भर्खर स्थापित कार्यालय नियमनको प्रक्रिया भर्खर सुरु गर्दा पनि एउटा ठोस हिसाबले चाहिँ तपाईँहरू एउटा चाहिँ नीतिसहित सूचकसहित आउनु भएको छ र अरू प्रदेशभन्दा तपाईँहरू अगाडि अहिले सरले भने जस्तै अगाडि देखिनु भएको छ भन्ने हिसाबले उहाँहरू एकदमै अनुग्रहित भएर उहाँ आएर सरले दिएको कुरामा हामी यसलाई करेक्सन गरेर लान्छौँ, सरले हाम्रै लागि गर्नुभएको छ यो कार्यालय भन्ने कुरामा उहाँहरू प्रतिबद्ध भएर आउनु भएको अवस्था छ क्या।
त्यही त सरसर्ती हेर्दाखेरि चाहिँ अब चलिरहेका थिए सहकारीहरू, चलिरहेका थिए, जुन मूल्य मान्यतामा चल्नुपर्ने हो, जुन सिद्धान्त राष्ट्रिय र अन्तर्राष्ट्रिय सहकारीको सिद्धान्त अनुसार चल्नुपर्ने हो, त्यो चाहिँ कता कता खड्केकै रहेछ होइन।
चलिरहेको थिएँ। एकदमै खड्केको थियो, एकदमै खड्केको अवस्था थियो।
अब भोलि गएर चाहिँ
खालि बाहिरबाट सहकारीमा बुझाइ के छ भने सर, जो अहिले यहाँले भने जस्तै यो फलानु अध्यक्षकै संस्था हो कि भन्ने बुझाइ, अनि सहकारी आफैले चाहिँ अलिकति निजी कम्पनी ब्याङ्क जस्तो हो कि म धेरै जसो बचत ऋणकै सहकारीहरू छन् यहाँ होइन। हामी चाहिँ ब्याङ्क जस्तो हामीले चाहिँ सदस्यलाई तपाईँको चाहिँ सेयरमा चाहिँ अथवा सेयरमा चाहिँ एउटा सन्तुष्ट हुने गरी लाभांश दियौँ भने हामी सफल हौँ भन्ने खालको बुझाइदियो कि सहकारी।
त्यही त सरसर्ती हामीले यो कार्यक्रममा म हाम्रो कार्यक्रम गरिरहँदाखेरि पनि धेरै ठाउँमा कुराकानी गर्दाखेरि खास गरी दुईवटा पाटो, एउटा पाटो भनेको चाहिँ कर्जा प्रवाह गर्दाखेरिको अनियमितता होइन, कति पर्सेन्टसम्म दिने लिने भन्ने एउटा अन्यल। अर्को कुरा भनेको चाहिँ साधारण सभामा जुन कार्यसमिति बन्छ त्यो कार्यसमितिमा चाहिँ केही व्यक्तिहरू टाढाबाट व्यक्तिहरू मिलेर यो अध्यक्ष बन्ने, यो उपाध्यक्ष बन्ने, यो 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 भनेर यो चाहिँ भाग लाउने जस्तो बाँडफाँड गर्ने जस्तो अवस्था छ।
एकदमै मात्रै हाबी हुने कुरा। हो
अब यसलाई यहाँ कसरी हेर्नु भएको छ यो पाटोलाई?
हो, यसैलाई हेर्नलाई हामीले एमसिआई भनेको सूचकले यसैलाई हेर्छ क्या। तपाईँको साधारण सभामा सदस्यको सहभागिता कति छ, निर्वाचन प्रक्रिया कति पारदर्शी भएको छ। एउटा भर्खरै एउटा संस्थाको चाहिँ निर्वाचन प्रक्रिया पारदर्शी भएन भने उजुरी नै पर्यो हामीले। एउटा उल्लेख हामी चाहिँ धेरै ठुलो कार्यक्रम धेरै राम्रो स्थापित संस्था हौँ भन्ने संस्थाको पनि हामी विरुद्ध उजुरी पर्यो।
हामीले त्यहाँ गएर छानबिन गऱ्यौँ, के अरे हामी सरी संस्था विरुद्ध हामीलाई उजुरी पऱ्यो, हामीले गएर छानबिन गऱ्यौँ, छानबिन गरेर त्यसको रिपोर्ट चाहिँ हामीले लिएपछि त्यो संस्थालाई बोलाएर यो यो कुरा उहाँहरू त्यति दिनसम्म कन्फिडेन्ट हुनुहुन्छ, हामी ठिक छौँ भन्ने हुनुहुन्थ्यो, तर यो यो कारणले तपाईँको चुनाव त मिलेन छ नि भन्ने कुरामा चाहिँ उहाँहरू गएर फेरि हो हामी गल्ती छौँ भन्ने कुरा आइसकेपछि हामीले अब त्यो प्रक्रिया हेर्दाखेरि त्यति गम्भीर नभएकोले सचेत गराएर हामीले अब चाहिँ यस्तो हुँदैन भन्ने खालको कुरा गरेर छोडिदिएको अवस्था छ भने चाहिँ यो अहिलेको उहाँहरूले जहिले स्थापना कालदेखि त्यही गरिरहनु भएको छ, तर अहिले आएर हामीले गल्ती देखाइदियौँ कि तपाईँको ठिक छैन भने चाहिँ अब हामी यो करेक्सन गरेर जान्छौँ भन्ने अवस्था त उहाँहरू पुग्नुभयो नि त। भनेपछि यो कुरा एमसिआईले हेर्ने कुरा यो असल तपाईँले भने चाहिँ सेवा लिँदाखेरि कतिको सेवा चाहिँ सरल ढङ्गले दिएको छ होइन, अनुचित तपाईँले त्यो चाहिँ मूल्य लिएको छ कि छैन होइन, अनि साधारण सभामा सहभागी सदस्य सहभागी हुन पाएको छ कि छैन, सदस्यको चाहिँ तपाईँको आन्तरिक पुँजी भन्छौँ कि हामी, उसको चाहिँ इक्विटी क्यापिटल भन्छ, उसको सेयर जगडा कोषको मात्रा कुल पुँजीमा कति रेसियोमा छ, यो कुरालाई हामीले एकदमै क्वान्टिफाई गरेर हेरेर रेसियो निकालेर त्यो रेसियोको आधारमा हामी उहाँहरूलाई करेक्सन गराउँछौँ। र जति नै संस्था अहिले अब जसरी हामीले भनौँ, जसरी हामी ठुलो कारोबार गर्छौँ, यो हामी ठुला, अहिले यहाँ चाहिँ पैसा उठाएर ठुलो भन्ने छ कि, पैसा उठाएर अर्काको पैसा उठाएर ठुलो हुँदैन, त्यो पैसालाई कति चाहिँ क्वालिटेटिभ क्वान्टिटेटिभ हिसाबले एउटा मापदण्डभित्र बसेर त्यसलाई परिचालन गरेको छ र सदस्यलाई उसले कति सेवा दिएछ। नाफा गरेर बाँड्दा मात्रै कहिले पनि सेवा पुग्दैन। हेर्नुहोस्, नाफा भनेको त्यही सदस्यले तिरेको पैसाबाट आउने हो।
एउटा चाहिँ सदस्यलाई दिने सेवा सुविधा, अर्को चाहिँ सामाजिक दायित्वको कुरा पनि होला नि।
सामाजिक दायित्वको कुरा पनि छँदैछ, सदस्यप्रतिको सेवा सुविधा, सामाजिक दायित्वको कुरा पनि छ, त्यो पनि हामीले हेर्छौँ। त्यो हाम्रो क्वेसनरले, त्यो हाम्रो मोलम्याक पद्धतिले त्यो पनि देखाउँछ। भनेपछि हो यो समग्र कुरालाई लिएर गएको छ भने बल्ल संस्थालाई राम्रो भन्ने हो। ठुलो त होइन, सबै बराबर संस्था, कसैले धेरै पैसा उठाएला, कसैले थोर पैसा उठाएला होइन, र उठाएको पैसालाई परिचालन कसरी गरेको छ भन्ने आधारमा संस्थालाई हामी ठुलो सानो भन्दा पनि उत्तम अत्युत्तमसम्म भन्छौँ हामी, बरु त्यसरी भन्छौँ क्या, यो संस्था ठुलो यो सानो भन्दैनौँ हामी होइन।
त्यही त सामान्यतया बुझाइ के छ भने अब त पछिल्लो समयमा के भन्न थाल्यो भने यो सहकारी भनेको ब्याङ्कको सानो रूप हो पनि भन्न थालिसक्यो
त्यही त मैले अघि भने, अघि मैले भने नि त्यसमा मात्रै रमाएँ क्या सहकारी।
हो।
त्यस कारण अब यसलाई यो ब्याङ्क होइन, ब्याङ्कभन्दा ठुलो कन्सेप्टमा लानुपर्छ, यो सहकारीकै कन्सेप्टमा लानुपर्छ। यो चाहिँ सदस्य मालिक हुने, सदस्य नियन्त्रणबाट सदस्यले सेवा लिने, ब्याङ्कभन्दा पनि पुरानो यो चाहिँ एउटा अवधारणा चलेको होइन, र यो व्यापक कन्सेप्ट हो। यसले चाहिँ नाफा गरेर बाँड्ने भन्दा पनि सदस्यको समग्र आर्थिक सामाजिक विकाससँग सम्बन्धित रहेर र यहाँले अघि भने चाहिँ सामुदायिक विकासका कामसम्म सम्बन्धित भएर व्यापक रूपमा काम गर्ने सङ्गठन हो भन्ने चाहिँ सहकारीको बुझाइ हुनुपर्छ। तर खालि यो चाहिँ ब्याङ्कको सानो मिनी ब्याङ्क हो भन्ने खालको, ब्याङ्क भन्दा नि हामी सानो भनेर होइन, खालि ब्याङ्कको चाहिँ एउटा सिक्को गरेर गएको कुरा चाहिँ यो गलत बुझाइ छ। यो बुझाइलाई हामीले चिर्न चाहेको, यो हाम्रा अनुगमन पद्धतिले चाहिँ यो बुझाइलाई चिर्न चाहेको
हजुर। अब हो, जस्तो ब्याङ्कभन्दा अगाडि नै यसको सुरुवात भइसकेको अवस्थामा अहिले ब्याङ्कले कति चाँडो फड्को मारेको छ, प्रविधिसँग सम्बन्धित कुरा पनि गरे, घरमै बसेर त्यो खालको सेवा सुविधा आदान प्रदान हुन्छ, तर सहकारीले असाध्यै न्यून सङ्ख्यामा सहकारीले यो प्रविधिको प्रयोग गरेको छ।
भइसकेको अवस्था पनि। अब यसमा चाहिँ मेरो बुझाइ के छ भने, यसमा चाहिँ मेरो भनाइ के छ, ब्याङ्क भनेको एउटा चाहिँ व्यावसायिक हिसाबले आउने, अलिकति उहाँहरूले चाहिँ नाफालाई मान्यता दिने होइन, कसरी हुन्छ नि त्यो ग्राहक भने उनीहरूलाई आकर्षित गर्ने हिसाबले विभिन्न स्किम ल्याए, विभिन्न उ गरे होला होइन।
यसतर्फ चाहिँ यहाँहरूको कतिको
तर सहकारीले त्यो चाहिँ त्यो तपाईँको आइटीमै गएर पुरा व्यापक घर बसेर गर्नुपर्छ भन्ने पनि होइन। यो त सदस्य केन्द्रित व्यवसाय हो। सदस्यले अहिलेको आफ्नो अवस्थाहरू घाँटी हेरेर हाल्नेले भन्छ नि, ब्याङ्कले एटिएम राख्यो भने सहकारीले राख्नु पर्दैन, सहकारी ऋण गरेर एटिएम राख्नु पर्दैन। सहकारीको सदस्यले होइन हामीसँग क्षमता पनि छ, हामीलाई सजिलो सेवा लिन सजिलो हुन्छ, लु एटिएम राखौँ भनेर सदस्यबाट आउनु पऱ्यो क्या। यहाँ त ब्याङ्कको सेवा फलाना ब्याङ्कले एटिएम राखेको छ, हामी पनि एटिएम राखेर हामी चाहिँ ब्याङ्क फलाना ब्याङ्क बनाएर एटिएम सुविधा हाम्रो भनेर सहकारी चाहिँ आफै चाहिँ त्यो एकदमै त्यो हावामा माथि उड्ने क्या, तल बेस केही पनि छैन, ऋण बचतको पैसाले एटिएम किनेर अर्को के गरेर गर्नु पर्दैन सहकारीले। तपाईँको त सदस्यभित्र रहेर सेवा दिने कुरामा म्यानुअलले दिन सक्छ, म्यानुअलले दिउँ, सेवा सुविधा चुस्त दिनु पर्यो, सदस्यले फाइदा पाउनु पर्यो, त्यहाँ पो हेर्नु पर्यो त।
चुस्त दुरुस्त सेवा सुविधा हुनु पर्यो, त्यति भए पुग्यो।
यहाँ त खालि कम्पिटिसन गरियो क्या। अब फेरि आइटीमा जानु हुँदैन चाहिँ मैले भनेको होइन, क्षमता हेरेर आवश्यकता हेरेर जानुपर्छ। त्यस कारण ब्याङ्क जस्तो हुनु पर्दैन है, त्यही भन्नु
अब अर्को कुरा चाहिँ तालिमको कुरा अघि हामीले गऱ्यौँ। तालिम निकै लामो समयदेखि निरन्तर रूपमा चलाइरहनु भएको छ।
हो। म यसमा आउँदैछु सर, म आउँदैछु।
कस्ता खालका तालिमहरू?
हस्, अब यो कुरा गरिसके मैले अघि अनुगमनको कुरामा हामीले अलिकति यो धेरै छलफल गऱ्यौँ होइन।
हजुर।
अब अनुगमनकै कुरालाई हामी के गर्दैछौँ भन्दाखेरि हामीले पनि प्रयोग गर्ने र हामीले डेभलप गरेको यो अनुगमनको टेक्नोलोजीलाई हामीले स्थानीय तहसम्म प्रसार पनि गर्ने क्या, हामीले सीमित नराख्ने। अब 137वटा स्थानीय तहसम्म यो टेक्नोलोजीलाई पुर्याउने। बेसिकल्ली हामी लेखाको आधारभूत ज्ञान होइन, लेखाको पहिलो आधारभूत ज्ञान हुनुपर्छ सहकारीको अनुगमनकर्तालाई। लेखाको आधारभूत ज्ञान दिनलाई हामीले 6 दिने तालिम लेखाको होइन, जसले गर्दा उसले लेखाको चाहिँ ब्रोड हिसाबले उसले चाहिँ भोलि गएर संस्थाको चाहिँ खाता संस्था पल्टाएर अलिकति व्यापक ढङ्गले हेरेर यो के हो, यो के हुनुपर्थ्यो, के होइन भनेर भन्न सकोस्। लेखाको ज्ञान लिइसकेपछि त्यही लेखाले दिएका चाहिँ रिजल्ट, जसलाई हामी वित्तीय विवरण भन्छौँ, त्यो वित्तीय विवरणलाई अझ एनालाइसिस गरेर, पल्स भनेपछि त्यो एनालाइसिस गर्ने हो। त्यसले त्यो एनालाइसिस गरेर अनि त्यो मोलम्याक भनेर व्यावसायिक कुरा पनि के अरे व्यवस्थापकीय कुरा पनि हेरेर र एमसिआई पनि हेरेर संस्थाको चाहिँ सघन अनुगमन गर्नलाई स्थानीय तहको सहकारी शाखा हेर्ने एउटा कम्तीमा पनि एउटा कर्मचारी सक्षम होस्। र यो हाम्रो चाहिँ अहिले जुन हामीले जुन रफ्तारमा प्रदेशमा चाहिँ तपाईँको यो सघन अनुगमन चालु छ, अहिले 40वटा संस्थाको हामीले गरिसक्यौँ। अब नियमित अनुगमन भनेर 100भन्दा बढीको हामीले अहिले गरिसकेका छौँ। अझ हाम्रो त असारसम्ममा त हामीले त सघन अनुगमन 150को गर्छौँ, 250को हामीले नियमित अनुगमन गर्छौँ। यो क्रम हामीले मात्रै गरेर सम्भव हुँदैन, किनभने 80% संस्था त तल छन् नि त, स्थानीय तहमा छन् नि।
स्थानीय निकायसँग जोडिएका छन्।
हो, त्यही भएर स्थानीय तहमा पनि हामीले त्यो म्यान पावर डेभलप गऱ्यौँ भने अब स्थानीय तहमा पनि तपाईँको चाहिँ त्यो सघन अनुगमनको व्यापक लहर चल्छ र प्रदेश नै यो सघन अनुगमनमय हुन्छ र अल्टिमेटली यहाँको सहकारी सुशासनयुक्त हुन्छ। हाम्रो चाहना त्यति हो।
त्यो भनेको फेरि व्यक्ति, त्यो भनेको परिवारलाई प्रत्यक्ष रूपले सहयोग पुग्ने भयो, फाइदा पुग्ने भयो।
त्यो भनेको अल्टिमेट सुशासनयुक्त भयो भने तल सहकारीको सदस्यलाई आर्थिक, सामाजिक, सांस्कृतिक र समुदायलाई पनि फाइदा पुग्छ। अल्टिमेट गोल त त्यही नै हो। त्यसको लागि सहकारी एउटा स्ट्यान्डर्डमा सुशासनयुक्त भएर हिँड्नु पर्यो। र सुशासनमा पनि सबैभन्दा ठुलो कुरो वित्तीय सुशासन हो। आर्थिक कुराको चाहिँ आर्थिक अपचलन नहोस् भन्ने कुरा हो। आर्थिक अपचलन रोक्न र सदस्यको सहभागिता संस्थामा कति छ भन्न हेर्नलाई हामीले डेभलप गरेको यो, हामीले पल्स त हामीले डेभलप गरेको यो अन्तर्राष्ट्रिय सिद्धान्त हो। त्यो बाहेक हामीले एडप्ट गरेको यो मोलम्याक होइन, एमसिआई, अब यो चाहिँ नेपालकै स्तरमा मोलम्याक त हामीले बनाएको हो, एमसिआई सहकारी विभागको चाहिँ एमसिआईलाई हामीले मोडिफाई गरेर लागू गरेको हो। यो कुराले चाहिँ सहकारीलाई सुशासित बनाउन मद्दत गर्छ र अल्टिमेटली सदस्यले चाहिँ आर्थिक सामाजिक फाइदा पाउँछ, समुदायले फाइदा पाउँछ भन्ने नै हो। त्यसको लागि हामी मात्रै होइन, प्यारलली हामी 137वटा स्थानीय तहलाई हिँडाउन चाहन्छौँ र त्यो क्रमको सुरुवात हामीले अहिले झापा, मोरङ र सुनसरीका 3वटा जिल्लाका स्थानीय तहका एक एकजना चाहिँ सहकारी शाखा हेर्ने कर्मचारी साथीहरूलाई बोलाएर हामीले पहिले अस्ति यो दसैँ तिहारको बिचमा 6 दिनको आधारभूत लेखापालन तालिम दियौँ र त्यही सहभागीलाई बोलाएर अहिले त्यसको भन्दा अलिकति एडभान्स पल्सको रेसियो एनालाइसिसको तालिम हामीले अहिले सञ्चालन गरिरहेको हो। अब यसपछि हामी क्रमशः अब झापामा हामी तुरुन्तै गर्छौँ मङ्सिरमा, त्यसमा हामी ताप्लेजुङसम्मका सहभागी, झापा मोरङ, झापाका केही बाँकी, अनि त्यसपछि इलामदेखि लिएर ताप्लेजुङसम्मका, त्यसै गरी हामी उता चाहिँ यो ओखलढुङ्गादेखि लिएर सोलुसम्मका, यता धनकुटा साइड सबैलाई हामी कभरेज गरेर असारसम्म हामी सबैलाई यो तालिम प्रदान गरेर हामी चाहिँ हामी ट्रेनर भन्दा पनि हामी फेसिलिटेटर, हामीले चाहिँ हाम्रो टेक्नोलोजी ट्रान्सफर गरेको कि यो तालिमले गरेर तालिम हामी सहकारी कर्मीलाई तालिम दिने हाम्रो प्रदेश सरकारको अर्कै कार्यालय छ, सहकारी प्रशिक्षालय भन्ने, उसले आफ्नो काम सहकारीलाई तालिम दिने काम गरिरहन्छ। हामीले चाहिँ स्थानीय तहका कर्मचारीलाई नियमन गर्न हामीले जुन टेक्नोलोजी विकास गरेका छौँ त्यसको प्रसार ट्रान्सफर गर्ने गरेर काम गरेको अहिले।
भोलि गएर त्यो स्थानीय निकायमा आबद्ध कुनै कर्मचारी गएर कुनै सहकारीमा गएर के हेर्ने, कसरी हेर्ने भन्ने कुरा चाहिँ यसबाट छर्लङ्ग हुने भयो।
एक्ज्याक्टली गर्न खोजेको हामीले त्यही, यसबाट पुरै छर्लङ्ग हुन्छ। यो कुरालाई हामीले अहिले जति सिकाएको छौँ उहाँहरूले सिक्नु भएको छ फेरि है, 95 एक दुईजना अब त झुकिनु भयो होला, त्यो गर्दै जाँदा उहाँहरू क्लियर हुनुहुन्छ। म त दाबी गर्छु 100% सिक्नु भएको छ, 25 जना हुनुहुन्छ, 25 जनाले सिक्नु भएको छ यो टेक्नोलोजी। र यो कुराले चाहिँ अब के हुन्छ भन्दाखेरि भोलि 25वटा पालिकामा त हाम्रो जस्तै सघन अनुगमन हुन थाल्छ उहाँ गएर चाहिँ, तर यसलाई उहाँहरूले कार्यरूपमा दिनु पऱ्यो, प्रतिबद्धता हामी लिन्छौँ, प्रतिबद्ध भएर लाग्नु पऱ्यो भने 25 ठाउँमा अब फैल्यो, अनि हामी अर्को ठाउँ 25 ठाउँमा दियो त 50 ठाउँमा फैलिन्छ। हुँदा हुँदा 137 स्थानीय तहमा त हाम्रो सघन अनुगमन हुन थाल्यो भने त सहकारीमा एउटा व्यापक लहर आउँछ। अघि यहाँले भने जस्तै यो कामको सुरुवात गर्ने प्रदेश नम्बर 1 पहिलो चाहिँ हाम्रो चाहिँ प्रदेश सहकारी रजिष्ट्रर कार्यालय अथवा पहिलो प्रदेश हो र यसरी व्यापक रूपमा स्थानीय तहसम्म अनुगमन भयो भने प्रदेश एक त नमुना नै बन्छ, सहकारीको नियमन अनुगमनको हिसाबले नमुनै बन्छ।
सहकारीको लागि चाहिँ त्यही त पछिल्लो समयमा चाहिँ सहकारीले गरेका गतिविधिहरूमध्ये अनैतिक रूपमा गरेका क्रियाकलापहरू जस्तो कर्जा प्रवाहमा कम्ती अनि यति प्रतिशत गर्नुपर्ने, सेवा शुल्क यति मात्रै लिन पाउने भन्ने किसिमले नियमहरू बनिरहेका अन्य प्रदेशहरूबाट पनि आइरहेको हामीले सुनिरहेका छौँ।
हो हो, यति पर लिन पाउने,
एक नम्बर प्रदेशले चाहिँ त्यसरी नियम बनाएर कारवाही गर्नुपर्ने अवस्था अहिलेसम्म आएको छैन।
होइन, हामीले त यो यस्तो हो नि त सर, हामीले जुन यो अहिले सूचकहरू मैले भने नि ती कुरा सबै कुरा त्यसमा आउँछ। र हामीले पहिलो स्टेपमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि उहाँहरूलाई अब हामीले गल्ती जानेर नजानेर गल्ती भयो त्यसलाई हामी सुधार गर्छौँ भनेर उहाँ कमिटेड भएर प्रतिबद्ध हुनुभएको छ अहिले।
त्यो प्रतिबद्धता हामी सबैसँग ल्याएको छौँ। पहिलो स्टेपमा एक किसिमले सचेत गराएको छौँ भनौँ न। अब दोस्रो स्टेपमा आयो भने त हामी फेरि कारवाही त हाम्रो भइरहेछ नि, जरिवानाका कुरा समयमा अध्यापक नहुनेलाई जरिवाना गरेर चाहिँ अध्यापक गराउने कुरामा जरिवाना गर्ने, ती काममा सचेत गराउने कतिलाई, ती काम त हामी नियमित रूपमा गरिरहेकै छौँ। तर यो अनुगमनबाट देखिने कुराहरूमा चाहिँ अब जस्तै सरले भनेको कुरा हामीलाई उजुरी नै पऱ्यो भने त्यसलाई विशेष रूपमा हामीले हेर्छौँ र अनुगमनमा नियमित हामीले सघन अनुगमन नियमित अनुगमनमा देखाएको कुरालाई चाहिँ पहिलो स्टेपमा हामी प्रतिबद्ध गराउँछौँ कि यो काम अब हामी गर्दैनौँ, सुधार्छौँ भन्ने कुराको प्रतिबद्धता लिने काम हामीले अहिले गरेका छौँ। अर्को स्टेपमा त हामी जरिवाना गइहाल्छौँ नि, त्यसपछि भयो भने अरू कानुनले हामीलाई दिएका अधिकार छन्, त्यो त प्रयोग हामीले गर्छौँ, क्रमशः गर्छौँ नि त, त्यो गरिहाल्छौँ।
हजुर, अब अन्तिममा जस्तो भोलिका दिनहरूमा यो तालिम सकिसकेपछि यहाँले भन्नुभयो यो असार मसान्तसम्म लगभग 1 नम्बर प्रदेशका 14वटा जिल्लाका सबै पालिकाहरूमा हामी पुर्याउँछौँ भन्नुभयो।
प्रदेशका पालिकामा यो तालिम पुग्छ, पुर्याउँछौँ।
त्यस पछाडि गएर चाहिँ अनुगमन गर्दा देखिने कुरा अनि फेरि त्यस पछाडि सुधारका लागि दिनुपर्ने कुरा छँदैछ। अहिले नै जस्तो के कुरा चाहिँ सहकारीहरूले, सहकारी सञ्चालकहरूले अहिले चाहिँ के कुरामा ख्याल गर्नु पर्यो?
अहिलेको अब हामीले अनुगमनकै आधारमा देखिएका कुराहरूमा चाहिँ हेर्दाखेरि चाहिँ अहिले सहकारीहरूमा चाहिँ यो ऋणको सुरक्षण भन्छ क्या सबैभन्दा ठुलो कुरो। ऋण लगानी गरिसकेपछि त्यो ऋण चाहिँ तपाईँको भाखा नआएर बस्दिने क्या, बचतको पैसा उठाउने ऋण लगानी गर्ने होइन। अब ऋण चाहिँ डम्प भएर त्यो ऋण चाहिँ फिर्ता भएर आएन भने त अल्टिमेटली के हुने भयो, सदस्यले बचत फिर्ता नपाउने अवस्था भयो।
नपाउने भयो।
एउटा डेन्जर कुरो सहकारीभित्रको अलिक खतरनाक, यो वित्तीय हिसाबले हेर्दा हामीले हेर्ने भनेको सदस्यको बचत सुरक्षित छ छैन, नियमनकारी निकायको अन्तिम चासो त्यही हो होइन। अब त्यसरी ऋण लगानी भएर भाखा नआएर धेरै बसिदियो भने सदस्यले बचत फिर्ता पाउन सक्दैन, एउटा कुरा। अर्को कुरा के हो त भन्दाखेरि यो पाउनुपर्ने ब्याज भन्छ क्या, ऋण लगानी गरेर ब्याज पाएको तर त्यो ब्याज तिरेकै छैन सदस्यले, संस्थामा पैसै आएको छैन, त्यो हिसाबमा मात्रै थुप्रिरहेको छ क्या। पाउनुपर्ने ब्याज 1 करोड 2 करोड हुँदै थपिँदै गयो तर संस्थामा 1 रुपियाँ आएन। तर यस्तो के भयो त भन्दाखेरि अब संस्थामा चाहिँ आम्दानी ब्याज आम्दानी चाहिँ आएको छैन, तर संस्थाले खर्च त गरिरहनु पऱ्यो नि त, कर्मचारीको तलब भयो, ब्याज खर्च भयो, अरू सञ्चालन खर्च भयो होइन, त्यो खर्च त गरिरहनु पऱ्यो। अब उता आम्दानीको पैसा चाहिँ आएन, खर्चको पैसा चाहिँ गइरहेछ भने आम्दानीको खर्चको स्रोत भनेको आम्दानी हो क्या, तर खर्च आम्दानी चाहिँ आएन, आम्दानी ब्लक भयो, त्यो स्रोत चाहिँ सुक्यो होइन, खर्चको चाहिँ गइरहेछ भने त्यो पैसा बचतबाटै गएको हुन्छ कि। अल्टिमेटली त के भयो, फेरि खर्च बढी भयो, बचत चाहिँ बढ भयो भने त फेरि बचत सुरक्षित भएन। हो, यो दुईवटा कुरालाई चाहिँ ख्याल गरेर अब सहकारी यो मेजरली यो दुईवटा कुरा सहकारी संस्थाहरूले अब ख्याल गर्नुपर्छ अहिलेका सहकारी सञ्चालकहरूले। त्यस कारण भाखा नआएको ऋण र पाउनुपर्ने ब्याजलाई चाहिँ एकदम तदारुकताका साथ उठाउनुपर्छ। अहिलेलाई मैले यो दुईवटा कुरामा सुधार भयो भने धेरै सुधार भइहाल्छ सहकारी भन्छ। अनि अरू सन्दर्भ ब्याज दरका कुरा होइन, अब 14.75 तोकिया छ, यो सेवा शुल्क भर्सक नलिने भनेको हामीले तैपनि सहकारी संस्थाले आफ्नो कार्यविधिमा राखेर लिन पाउने भनेर चाहिँ हाम्रो कानुनमा भएकोले अब त्यो पनि नोमिनल लिनुहोस्, किन सदस्यलाई ब्याज पनि लिने, किन सेवा शुल्क लिने, विभिन्न नाममा त्यही सदस्यलाई आखिरी सेवा दिने हो हामीले त। त्यस्ता कुरालाई पनि अलिकति आदर्श ढङ्गले, अलिकति न्यायोचित ढङ्गले लिइदिनुहोस् भन्ने कुरा होइन। साधारण सभाको सिजन छ, साधारण सभा टाइमली गर्नुहोस्। साधारण सभामा चाहिँ गणपूरक सङ्ख्या नपुर्याउने, प्रतिनिधिमूलक भन्ने आफू चाहिँ प्रतिनिधि भेला पारेर बस्ने होइन, त्यसलाई चाहिँ तल सदस्यसम्म त्यसको चाहिँ ऊ नपुर्याउने, माइनोट निर्णयहरू नपुर्याएर सदस्यको म्यान्डेट नलिने त्यस्तो प्रचलन छ, त्यसलाई पनि टाइममा गर्नुहोस्, अडिट टाइममा गर्नुहोस् र साधारण सभाको प्रतिवेदन हामीलाई टाइममा दिनुहोस् होइन। अनि साधारण सभा गर्दाखेरि साधारण सभाको रिपोर्ट दिँदा हामीलाई के के कुरा चाहिँ बुझाउनुपर्छ भनेर हामीले सूचना जारी गरेका छौँ। हाम्रो एकदमै नियमित रूपमा सूचना प्रवाह पनि भइरहेछ। हाम्रा चाहिँ विभिन्न सञ्चार माध्यम मार्फत, यहाँहरूको चाहिँ मिडिया मार्फत पनि, हाम्रै चाहिँ अब वेबसाइट मार्फत, फेसबुक पेज मार्फत होइन, मेरै आफ्नो पर्सनल फेसबुक आइडीलाई पनि मैले कार्यालयकै उसमा प्रयोग गर्छु होइन। यो विभिन्न माध्यममा हामीले सूचना प्रवाह गरेर कुन कुन अवस्थामा तपाईँले के के रिपोर्ट दिनुपर्छ, कसरी दिनुपर्छ हामीले नियमित प्रसार गरिरहेका छौँ। त्यो अनुसारका चाहिँ रिपोर्टिङ हामीलाई गरिदिनुहोस् र अल्टिमेटली संस्थालाई सुशासित सुशासनयुक्त ढङ्गले चलाइदिनुहोस् भन्ने मेरो आग्रह अहिले चाहिँ यही हो।
हस्, छोटो र महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद, मलाई चाहिँ यति बोल्ने मौका दिनुभयो। हस्।
यसका साथसाथै आजको कार्यक्रम यति नै। अर्को अङ्कमा फरक विषयका साथ उपस्थित हुने बाचा गर्दै म बाबुराम पनि बिदा चाहन्छु। नमस्कार।